Hello everyone, welcome to the DG School Mid-Year Project. I am Akriti Ghimire and I'll be your guide throughout this exciting journey. The Mid-Year Project is more than just another assignment. It's your chance to transform everything you have learned in the classroom into a real-world project. It's an opportunity to think creatively, solve problems, and showcase your skills. Each student will create a unique project based on the given topic. Now here's why this project matters. The Mid-Year Project carries 35% of your final academic evaluation, making it one of the most important assessments of the year. And here's the exciting part. You are not just submitting your project to your school, you'll be competing with students from more than 200 DG School partner schools across Nepal on a national platform. One important reminder, submitting your mid-year project is mandatory for every student. Before diving into the project, let's understand important guidelines for mid-year project. यो गाइडलाइन्स फलो गर्नुभयो भने तपाईँको प्रोजेक्ट राम्रो मात्र होइन, इभ्यालुएसन क्राइटेरिया अनुसार पनि स्ट्रङ हुनेछ। त्यसैले सबैभन्दा पहिले के गर्नु हुँदैन भन्ने कुरा बुझौँ। Plagiarism is strictly prohibited. स्कुलवर्क्स प्रोमा प्रत्येक प्रोजेक्टको प्लेजरिजम चेक हुन्छ। इन्टरनेट, एआई, क्लासमेट्स वा कुनै पनि सोर्सबाट डाइरेक्ट कपी गरेको प्रोजेक्ट रिजेक्ट वा डिस्क्वालिफाई हुन सक्छ। प्रोजेक्टमा अफेन्सिभ, डिसरेस्पेक्टफुल, हेटफुल र इनअप्रोप्रिएट इमेजेस, ल्याङ्ग्वेज, भिडियोज र कन्टेन्ट प्रयोग नगर्नुहोस्। एआईलाई हेल्परको रूपमा मात्र प्रयोग गर्नुहोस्। प्रोजेक्टको main ideas, understanding, coding, design र क्रिएटिभिटी भने तपाईँको आफ्नै हुनुपर्छ। प्रोजेक्ट गाइडलाइन्स, इन्स्ट्रक्सन्स र सबमिसन रिक्वायरमेन्ट्स स्ट्रिक्टली फलो गर्नुहोस्। गाइडलाइन्स फलो नगरेमा असेसमेन्टमा असर पर्न सक्छ। पर्मिसन बिना पर्सनल, कन्फिडेन्सियल र सेन्सिटिभ इन्फर्मेसन जस्तै phone number, passwords, personal data आदि प्रोजेक्टमा इन्क्लुड नगर्नुहोस्। इन्कम्प्लिट, नन फङ्सनल वा डेडलाइन पछि प्रोजेक्ट सबमिट नगर्नुहोस्। Now, without any further ado, let's dive into grade 5 project. अब ग्रेड 5 को मिड इयर प्रोजेक्ट हेरौँ। यस प्रोजेक्टमा तपाईँले माइक्रोसफ्ट एक्सेल प्रयोग गरेर एउटा my expense tracker तयार पार्नुपर्नेछ। यस प्रोजेक्टको मुख्य उद्देश्य पर्सनल एक्सपेन्सेसलाई रेकर्ड, म्यानेज र एनालाइज गर्नु हो। तपाईँको वर्कबुकमा दुईवटा सिट हुनुपर्छ। सिट 1 जसमा एक्सपेन्स लग हुनुपर्छ, सिट 2 जसमा ओभरभ्यू हुनुपर्छ। अब फुल मार्क्स प्राप्त गर्न के के कुरामा ध्यान दिनुपर्छ हेरौँ। सबैभन्दा पहिले एक्सपेन्स लग सिटमा मन्थ, एक्सपेन्स क्याटेगोरी, डिस्क्रिप्सन र अमाउन्ट गरी चारवटा कोलुम बनाउनुहोस्। कम्तीमा 3 मन्थ्सको डाटा राख्नुपर्छ र प्रत्येक मन्थमा कम्तीमा 5 एक्सपेन्स एन्ट्रिज हुनुपर्छ, अर्थात् टोटलमा कम्तीमा 15 रोज अफ डाटा आवश्यक हुन्छ। त्यसपछि आफ्नो टेबललाई राम्रोसँग फर्मेट गर्नुहोस्। हेडर रोलाई बोल्ड बनाउनुहोस्, ब्याकग्राउन्ड कलर प्रयोग गर्नुहोस् र सबै सेल्समा बोर्डर्स राखेर टेबललाई निट र अर्गनाइज बनाउनुहोस्। अब सेकेन्ड सिट अर्थात् ओभरभ्यूमा जानुहोस्। यहाँ तपाईँले मन्थली समरी टेबल बनाउनु पर्ने हुन्छ। यसका लागि हामीले दिएको फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि एउटा समरी बक्स बनाउनुहोस् जसमा total expenses using sum, average monthly expenses using average, highest spending month using max, lowest spending month using mean formula प्रयोग गरेर रिजल्ट देखाउनुपर्छ। अन्त्यमा ओभरभ्यू सिटमा एउटा बार चार्ट बनाउनुहोस् जसले मन्थली एक्सपेन्सेस भिजुअली देखाओस्। चार्टमा टाइटल, लेबल एक्सेस र डाटा लेबल्स अनिवार्य रूपमा हुनुपर्छ। प्रोजेक्ट पुरा भएपछि आफ्नो फाइनल एक्सेल वर्कबुक .xlsx फर्मेटमा सेभ गरेर स्कुलवर्क्स प्रो मार्फत सबमिट गर्नुहोस्। अब स्क्रिनमा देखाइएको स्याम्पल सल्युसन हेरौँ। यो केवल रिफरेन्सका लागि मात्र तयार गरिएको हो। यसले एक्सपेन्स लग कसरी अर्गनाइज गर्ने, फर्मुलाज कसरी प्रयोग गर्ने र चार्ट कसरी तयार गर्ने भन्ने बारे देखाउँछ। ध्यान दिनुहोस्, यसलाई कपी गर्नु हुँदैन। आफ्नो own data, creativity, formatting skills र एक्सेल अन्डरस्ट्यान्डिङ प्रयोग गरेर कम्प्लिटली ओरिजिनल एक्सपेन्स ट्र्याकर तयार गर्नुहोस्। अब स्क्रिनमा देखाइएको स्याम्पल सल्युसनको पहिलो सिट यानि कि एक्सपेन्स लग हेरौँ। यहाँ मन्थ, एक्सपेन्स क्याटेगोरी, डिस्क्रिप्सन र अमाउन्टलाई रुपिज गरी आवश्यक चारवटा कलम स्पष्ट रूपमा राखिएको छ। प्रत्येक महिनाका एक्सपेन्स एन्ट्रिज व्यवस्थित रूपमा रेकर्ड गरिएको छ, जसले कम्तीमा 3 महिनाको डाटा र प्रत्येक महिनामा 5 वा बढी एन्ट्रिज हुने प्रोजेक्ट रिक्वायरमेन्ट पुरा गरेको छ। साथै हेडर रोलाई बोल्ड बनाइएको छ, ब्याकग्राउन्ड कलर प्रयोग गरिएको छ र सबै सेल्समा बोर्डर राखिएको छ, जसले वर्कसिटलाई निट, अर्गनाइज र इजी टु रिड बनाएको छ। यसरी डाटा एन्ट्री र फर्मेटिङ दुवै रुब्रिक अनुसार राम्रोसँग गरिएको छ। अब नेक्स्ट सिट यानि कि ओभरभ्यू हेरौँ। यहाँ सम if formula प्रयोग गरेर प्रत्येक महिनाको टोटल एक्सपेन्स क्यालकुलेट गरिएको छ।
त्यसपछि समरी बक्समा total expenses, average monthly expenses, highest spending month र लोएस्ट स्पेन्डिङ मन्थलाई क्रमशः सम, एभरेज, म्याक्स र मिन फर्मुलाज प्रयोग गरेर देखाइएको छ। अन्त्यमा यही समरी डाटा प्रयोग गरेर एउटा बार चार्ट तयार गरिएको छ, जसले प्रत्येक महिनाको खर्चलाई स्पष्ट रूपमा कम्पेयर गर्न मद्दत गर्छ। यो स्याम्पल सल्युसन केवल रिफरेन्सका लागि मात्र हो। तपाईँले आफ्नो ओन एक्सपेन्स डाटा प्रयोग गरेर फर्मुलाज सही रूपमा अप्लाई गर्दै एउटा ओरिजिनल एक्सपेन्स ट्र्याकर तयार गर्नुपर्छ। Best of luck for your project.